आदरणीय मित्रहरू, तपाईलाई युट्युब च्यानलमा स्वागत छ। मित्र, तपाईलाई अहिले निम्न माध्यमिक तह लगायत लिएर माध्यमिक तह जुनसुकै एरियामा सोधिने गणित सम्बन्धीको प्रश्न लिएर आएको छु। तपाईले यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न तपाईँले के के गर्नुपर्छ तपाईलाई यो कुरा चाहिँ भनिरहनु पर्दैन। त श्रोता, हामी लाग्छौँ अब विषयवस्तुतिर नै। यसमा दिएको छ तपाईलाई समानान्तर चतुर्भुज दिएको छैन। समानान्तर चतुर्भुजमा तपाईलाई यति 5x plus 5 र 4x minus 5 दिएर चाहिँ तपाईलाई x को मान कति होला भनेको छ। x को मान हामीले कसरी पत्ता लगाउने हो त भन्दा यसमा x राखेर यसको जुन क्रमागत कोणहरू हुन्छन् यिनीहरूको टोटल 180 डिग्री पुग्नुपर्ने हुन्छ। त्यही भएर 180 डिग्री मिल्दो कोण चाहिँ तपाईले थाहा पाउनु पर्नेछ। यसको लागि तपाईलाई यसको उत्तर रहेको छ 10, 20, 30 र 40 रहेका छन्। यसको सही उत्तर रहेको छ 10 रहेको छ। त्यस्तै रहेको छ दिएको चित्रमा कोण तपाईलाई एबिसी को नाप पत्ता लगाऊ भनेको छ। तपाईलाई एबिसी को नाप पत्ता लगाउनु पर्नेछ र यसको सिधा माथि रहेको तपाईले देखिराख्नु भएको छ। एकछिन नापलाई त्यसको रहेको छ। तपाईले यो चाहिँ चक्रिय चतुर्भुज हो र यसमा खास के देखिन्छ भने अर्धवृत्तमा बनेको चतुर्भुज छ यसमा। त्यसैले तपाईलाई 115 होला, 135 होला या 50 होला अथवा माथिको कुनै पनि होइन होला भन्ने दिएको छ। हामीलाई थाहा छ कि यो पनि चक्रिय चतुर्भुजको जुन सम्मुख कोणहरू हुन्छन् तिनी सम्मुख कोणहरू चाहिँ 180 नै पुग्ने भएकोले यसको सही उत्तर रहेको छ सी भनेर 50 दिएको छ। त्यसै अर्को छ मित्र, दिएको चित्रमा एक्सको मान पत्ता लगाउनुहोस् भने चाहिँ एक्सको मान चाहिँ तपाईँले पत्ता यहाँ 126 दिएको छ। 126 को तपाईँले हाफ गर्नुपर्ने हुन्छ। 126 को हाफ भनेर तपाईँलाई 63 यसको सही उत्तर हुने गर्दछ। त्यसै तपाईँलाई अर्को दिएको छ, कोण एबिसी बराबर 90 डिग्री भए एडी पर्पेन्डिकुलर बिसी र बिएडी बराबर 58 डिग्री भए पत्ता लगाउनुहोस्, डिएसीलाई चाहिँ पत्ता लगाउनुहोस् भनेको छ यसमा। त तपाईँले यो चाहिँ नि चतुर्भुज दिएको छ, के अरे त्रिभुज दिएको छ। त्रिभुज तपाईँको हो विषमबाहु त्रिभुज, विषमबाहु त्रिभुज चाहिँ दिने गरेको छ। यसको सही उत्तर रहेको छ तपाईँलाई डिएसी को मान पत्ता लगाउनु छ। डिएसी यताको मान तपाईँले पत्ता लगाउनु पर्नेछ। डिएसी यो कोणको मान पत्ता लगाउनु पर्नेछ। यिनीहरूको यसको सही उत्तर रहेको छ तपाईँलाई डिएसी भनेपछि चारको तपाईँले यसको पनि 58 डिग्री नै हुने गर्दछ। किन त भन्दा डिएसी हामीले पत्ता लगाउनु यसको पनि 58 डिग्री नै हुने भएको छ। किनभने एडी र बिसी के भनिएको छ, पेर्पेन्डिकुलर हुन् भनिएको छ। र त्यस्तै रहेको छ दिएको चित्रमा बिओसी को मान कति हुन्छ भने चाहिँ बिओसी को मान चाहिँ कति, बिओसी को मान कति हुन्छ ट्रायङ्गलमा भने त्यसै चाहिँ यता दिएको छ 60 डिग्री मान दिएको छ। यससँग सम्बन्धित कोणहरू हुने भएकाले तपाईँलाई 5 नम्बरको चाहिँ भनिएको छ बिओसी यसको चाहिँ दोब्बर हुने गर्छ ट्रायङ्गलमा भए तापनि के हुन्छ 120 डिग्री यसको सही उत्तर हुने गर्छ। 120 डिग्री यसको सही उत्तर 120 डिग्री रहेको छ। दिएको चित्रमा यता 60 दिन्छ, यता त्रिभुज छन्, यसको दोब्बर चाहिँ हुने हामीले प्रश्न पाइसकेका छौँ। त्यस्तै अर्को रहेको छ तपाईँलाई 6 नम्बरमा चित्रमा सबभन्दा ठुलो भुजा कुन होला भनेको छ। चित्रमा सबभन्दा ठुलो भुजा चाहिँ तपाईँको यो के बिसी हुने गर्दछ। ठुलो भुजा चाहिँ बिसी हुने गर्छ। त्यस्तै समानान्तर चतुर्भुजको सबै भुजाहरू बराबर भएको चतुर्भुजलाई के भनिन्छ भनेको समानान्तर चतुर्भुज सबै भुजा बराबर भएको चतुर्भुजलाई चाहिँ यसलाई समानान्तर चतुर्भुज भनेर भनिन्छ चाहिँ तपाईँको सीको समबाहु चतुर्भुज हो। त्यस्तै रहेको छ 8 नम्बरमा दिएको चित्रमा एक्स बराबर 50 डिग्री भए वाइको मान पत्ता लगाऊ भनेको छ। 50 डिग्री भएपछि वाइको मान पत्ता लगाऊ भनेको छ। हामी तपाईँलाई यहाँ थाहा छँदैछ कि यसको भित्री कोणहरू चाहिँ बराबर हुने, यसको भित्री कोण बराबर हुने, यसको चाहिँ एक्सको मान 50 दिएको छैन, एक्सको मान 50 दिइसकेपछि तपाईँलाई यी दुईको जोडफल यो सबै गरी 130 नै पुग्नुपर्छ। मानौँ यो सरल रेखामा 180 हुनुपर्छ, तपाईँलाई थाहा छ, तपाईँलाई यतापट्टिको र यस कोणहरू चाहिँ सरल रेखामा 180 हुन्छ। यसरी चाहिँ दिउँसो सबै 180 पुग्नुपर्ने यो सिद्धान्त अनुसार तपाईँको उत्तर रहेको छ। यसमा तपाईँलाई दिएका छन् कोणहरू चाहिँ यसरी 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 2xy plus y यो तरिकामा दिएका छन्। यसको मान कति होला भन्ने दिएको छैन, जसमा तपाईँलाई यसरी 8 नम्बरमा रहेको छ। यसको सही उत्तर हुने गर्छ तपाईँलाई एक्सको मान चाहिँ 100 राख्नुपर्ने हुन्छ। वाइको मान 50 भएपछि जब यो भित्री कोणहरू चाहिँ यति मिल्नुपर्छ है भन्ने, यता यो भाग र यो भागको चाहिँ 180 पुग्नुपर्छ, त्यसरी हुने हो। नौमा छ सबै भुजा बराबर भएको आयतलाई के भनिन्छ भनेको छ। सबै भुजा बराबर भएको आयतलाई भनिन्छ चाहिँ वर्ग भनिन्छ। तलका मध्ये कुन पाइथागोरस त्रिभुजका भुजाहरूको सम्बन्ध ठिक छ भनिन्छ हैन। पाइथागोरस त्रिभुजका भुजाहरूको सम्बन्ध चाहिँ ठिक छ भनेकोमा तपाईँलाई पी स्क्वायर बराबर हैन, यसमा चाहिँ दिएको छ भुजाहरूको सम्बन्ध भनेको चाहिँ यसमा राखेको छ भुजाहरूको सम्बन्ध भनेको चाहिँ एचभन्दा पी स्क्वायर बी स्क्वायर यसभन्दा साना, पी स्क्वायर पी र बी जोड्ने यसभन्दा साना हुन्छन् भनेको छ। यस दुवै हुन्छ, जोडफल चाहिँ दिएको छ। पी स्क्वायर चाहिँ हुँदैन, पेर्पेन्डिकुलर नै एच बराबर हुनुपर्छ, यो चाहिँ माइनसमा आउनुपर्छ, यो चाहिँ दिएको छ। एच बराबर छ प्लस बी बराबर ठुलो भनेपछि यसमा चाहिँ डी एन्सर दिएकोमा तपाईँलाई योभन्दा यो ठुलै हुन्छ भनेको छ। जोड्दाखेरि पनि यिनीहरू चाहिँ ठुलो, जोड्दा पनि चाहिँ ठुलै हुन्छ भनिएको छ। यो मान चाहिँ सत्य भनी दिएको छ यसमा। त्यस्तै रहेको छ दिएको चित्रबाट भुजाको मान कति हुन्छ भनेको छ। भुजाको मान चाहिँ दिएको चित्रमा भुजाको मान चाहिँ कति हुन्छ त भन्दा तपाईँलाई 180 चाहिँ हुनुपर्छ हैन। सम्मुख भुजाहरू भुजाको मान दिएको छ। भुजाको मान भुजाको होइन कोणको मान कति हुन्छ भन्नुपर्ने हो। यसमा चाहिँ भुजाको मान दिएको छ। त ठिक छ, केही भएन, हामीले कोण चाहिँ बुझ्ने कोण दिइसकेपछि 3x हुन्छ। 3x गरेपछि यता चाहिँ सीमित यिनीहरूको समकोणी जस्ता पनि छैनन्। 11मा हामीले राखेका छौँ। यसको सही उत्तर रहेको छ 30 डिग्री हुनुपर्छ, किन भन्दा यहाँ यो वर्ग जस्तो आया जस्तो देखिन्छ, त्यही भएर 30 राखेपछि 30 त्यहाँ 90, यता पनि एको चाहिँ भुजाको मान चाहिँ 90 180 हुनुपर्छ भनेको छ। यो चाहिँ 11को ए को 30 डिग्री हुने गर्छ। त्यसरी सिधै छन् यिनीहरू, समानान्तर यतापट्टि भए पनि 30 त्यहाँ 90 यता 90 हुन्छ हैन। 30 त्यहाँ 90, यहाँ चाहिँ 90 डिग्री दिएकै छ। यसको सम्मुख भुजा 180 हुने भएले चाहिँ हुने नै भयो। त्यस्तै समद्विबाहु त्रिभुजको एउटा कोण 80 डिग्री बराबर भए कोणहरू कति कति हुन्छन् भन्छ। बराबर कोणहरू एउटा कोण चाहिँ बराबर कोणहरू कति हुन्छ भने 180मा तपाईँको 50 50 पुग्ने नै भएन। यसको 12को उत्तर रहेको छ बी 50 50 पुग्ने गर्छ। वृत्तको केन्द्र भएर जाने ठुलो जीवालाई के भनिन्छ भन्दा यसलाई चाहिँ व्यास भनिन्छ। व्यास भन्छ। नियमित त्रिभुज समबाहु त्रिभुज हो भने नियमित चतुर्भुज के हो भन्छ हैन। नियमित त्रिभुज चाहिँ समबाहु हो भने नियमित चतुर्भुज चाहिँ के हो त भन्ने गर्छ। यसको चाहिँ हामीले राख्ने गर्छौँ। यसको हामीले खास चाहिँ नियमित चतुर्भुज चाहिँ वर्ग हुने गर्दछ यो। यसमा तपाईँलाई ए नै होला, डी चाहिँ होइन होला हैन, यो चाहिँ वर्ग हो यो। त्यस्तै दिएको चित्रमा एल बराबर, त्यसमा हामीलाई थाहा छ कि दिएको चित्रमा एल के भन्छ ए कोण ए बराबर 30 डिग्री, सी बराबर पनि 30 डिग्री भए कोण ई को मान कति होला अथवा एइसी भनेको ई को मान चाहिँ कति होला भनेको छ। त तपाईँलाई यहाँ यसमा यसको सिधता नाप तपाईँले नाप्नुपर्ने हुन्छ। यसको सिधाबाट हेर्दाखेरि यिनी 90 90 का हुन्छन् र यसमा काटिएको छ कोणहरू र तपाईँले यो पनि 90 यो पनि 90 30 काटिएको छ। यतापट्टि कोण चाहिँ 60 बन्ने गर्छ श्रोता, 60 हुन्छ। यतापट्टि तपाईँको फेरि 30 60 छ, 60 60 भयो भने यसको मान पनि फेरि पनि यसमा रहेको हुन्छ। यसको उत्तर चाहिँ भनेर हामीले के भन्न सक्छौँ, अनुमान एकछिन लगाउन सक्नुहुन्छ तपाईँले। उत्तर चाहिँ सी 60 डिग्री नै रहेको छ।
चक्रिय चतुर्भुजका सम्मुख कोणहरू कति हुन्छन् भन्छ। चक्रिय चतुर्भुजका सम्मुख कोणहरू के हुन्छन् त भन्दा हामीले चाहिँ चक्रिय चतुर्भुजका सम्मुख कोणहरू त के हुन्छन् त भन्दा सम्मुख कोणहरू के हुन्छन्, यिनीहरू परिपूरक हुने गर्छन्। चक्रिय चतुर्भुजका कोणहरू सम्मुख कोणहरू के हुन्छन्, परिपूरक हुने गर्छन्। दिएको चित्र यहाँ तल अर्को दिएको छ तपाईँलाई, यसमा हामीले के लगाउनु पर्छ त भन्दा यो सोलीको आयतन र यो बेलनाको आयतन दिएपछि अर्धगोलाको खास आयतन चाहिँ लाउनु पर्दैन। यसमा सोली र बेलनाको आयतन भइपुग्छ। आयतन कति होला भनेको छ। सोलीको आयतन हुन्छ 1/3 पाई आर स्क्वायर एच, र अर्को छ बेलनाको आयतन रहेको छ तपाईँलाई 2 पाई आर स्क्वायर रहेको छ। 2 पाई आर स्क्वायर वक्र सतह होइन, 2 पाई आर एच हुन्छ यसमा पनि। त्यति लगाएको छ भने यति भए पुग्छ तपाईँको लागि। यहाँ भने तपाईँले हाइट चाहिँ निकाल्नुपर्छ सोलीहरूबाट। यसको लागि तपाईँले के गर्ने भने 17 नम्बर भने चाहिँ ए को उत्तर रहेको छ तपाईँलाई कति छ त भन्दा 217.5 घन के अरे 7 घन सेन्टिमिटर भनिदिएको छ। त्यस्तै अर्को रहेको छ तपाईँलाई दिएको चित्रमा यदि एबी प्यारालाल सिडी भए एक्सको मान कति होला भन्छ। एबी प्यारालाल सिडी भने यो प्यारालाल छन्, समानान्तर रहेका छन् भने भन्छ तपाईँलाई सिडीको मान भए एक्सको मान कति होला भन्छ। यो प्यारालाल हो भने एक्सको मान चाहिँ कति हुने हुन्छ होइन यिनीहरूको। त्यसपछि सङ्गत कोणहरू यिनीहरूमा के हुन्छ त भन्दा एक्सको मान कति हुन्छ। यता पनि कोण छ, यता 110 डिग्री छ, यता कोण छ। यो भन्यो भने अलिकति छड्के चाहिँ मिच्ने भयो, यिनीहरू छड्के आउने भयो। यता 100 भन्दा यता 110 भन्दा 10 बन्ने भयो। यिनीहरू कोण सिधा कोणमा चाहिँ कति हुने भयो यिनीहरू त भन्दा हामीले यो सरल रेखामा यता पनि बन्छ यता पनि बन्छ कोण होइन। हामीलाई थाहा छ कि 110 भएपछि यहाँ चाहिँ यो भाग रे भए 180 पुग्नुपर्छ भने यताबाट पनि 180 यताबाट 180 कोण चाहिँ पुग्नु पर्ने हुन्छ। त्यही भएर तपाईँलाई यसको सही उत्तर रहेको छ तपाईँलाई यसमा 30 डिग्रीको हुने गर्दछ। त्यस्तै अर्को रहेछ तपाईँको दिएको चित्रमा एबिसीसँग बराबर हुन्छ। दिएको चित्रमा एबिसीसँग बराबर कुन हुन्छ भन्दाखेरि एबिसीसँग बराबर हुने चाहिँ एबिसीसँग बराबर कुन हुन्छ भनेको छ। त्यसै कोणबाट चाहिँ आधार मानिएको छ। कोणबाट आधार मानिएको यसमा तपाईँको सही उत्तर हुने गर्छ तपाईँको बिजिई हुने गर्छ। किन भन्दा बिजिई भयो भने यससँग समानान्तर रेखा चाहिँ त्यो हुने हो, बराबर हुने गर्छन्। त्यस्तै अर्को छ दिएको चित्रमा कोण A plus B plus C plus D plus F बराबर कति हुन्छ भनेको छ। बाहिरी कोण यो तपाईँको षड्मुखा होइन, षड्मुखा हो। षड्मुखा कति हुन्छन् टोटल यिनीहरू सबै जोड्दाखेरि त 360 नै आउनुपर्छ। दुईवटा त्रिभुजहरू छन्, अरूभन्दा पनि भित्र चाहिँ त्रिभुजहरू छन् यिनीहरू भित्र होइन। भित्र त्रिभुजको सबैको चाहिँ 180 डिग्री बन्नुपर्ने भयो हुनाले दुईवटा त्रिभुजको जोडफल नै हुन्छ यिनीहरू षड्मुखामा। त्यही भएर तपाईँको जोडफल कति हुन्छ त भन्दा चाहिँ बीको 360 डिग्री नै हुने गर्छ। त्यस्तै अर्को रहेको छ दिएको चित्रमा एक्सको मान कति हुन्छ भनेको चाहिँ एक्सको मान चाहिँ कति हुन्छ भन्दा यो रेखा र यो रेखा तपाईँको अनि के हुन्छ परिपूरक हुनुपर्छ भन्छ होइन, परिपूरक कोणहरू हुन्छ। त्यही भएर तपाईँको यसको मान चाहिँ कति हुन्छ त भन्नुहुन्छ भने 180 नै पुग्नुपर्ने भएको हुनाले यसमा पनि 21 को लागि तपाईँलाई सी उत्तर चाहिँ काफी हुन्छ 15। त्यस्तै अर्को रहेछ तपाईँको 22मा दिएको छ दिएको चित्रमा एक्सको मान कति हुन्छ भनेको छ। एक्सको मान चाहिँ तपाईँलाई कहाँ दिएको छ भने यो माथिल्लो कोण दिएको छ, यसको यो यता कोण फर्केको छ, यसको उल्टो विपरीत कोणहरू रहेको छ यसमा। यसमा विपरीत कोण चाहिँ यसको हाफ यो हुन्छ भने टोटल वृत्तमा कति हुन्छ तपाईँले आफैले थाहा पाउनु। यसको 40 भएपछि यसको माथि 40 को लागि 360 पुग्न कति हुनुपर्छ त्यो तपाईँले अनुमान गरिहाल्नुभयो, यसको अनुमान गरिहाल्नुभयो तपाईँले। अब छ तपाईँ यसको लागि बी उत्तर चाहिँ सही हुने गर्छ, किनभने 40 त्यो भयो होइन। त्यसपछि तपाईँको अर्को रहेको छ 230 हुन्छ यसको उत्तर। र त्यसै अर्को छ फेरि एक्सको मान कति होला भनेको छ। यसको मान तपाईँले यता दिएको छ, यो त्रिभुज हो होइन, यहाँको मान तपाईँले यता छुट्याइसकेपछि यसको एकान्तर कोणहरू हुने गर्छन् होइन। यसको एकान्तर कोणहरू कति होलान् तपाईँले जोडफल चाहिँ पत्ता लगाइसक्नुहुन्छ। यसको लागि सही उत्तर रहेको छ 50 हुने गर्छ यसको।
त्यस्तै अर्को छ दिएको चित्रमा एक्सको मान कति हुन्छ, फेरि पनि एक्सको मान कति हुन्छ भनी सोध्छ होइन। एक्सको मान कति होला, यताबाट जान्छ यताबाट जान्छ, परिपूरक छ, कति हो भन्छ। एक्सको मान कति हुन्छ भने दिन्छ होइन। यसमा एक्सको मान चाहिँ तपाईँले अन्य भुजा नदिएको अवस्थामा पनि तपाईँलाई दिएको छ एक्सको मान भनेर तपाईँलाई 24 नम्बरको चाहिँ सही उत्तर रहेको छ 50 हुने गर्छ। यसको मानहरू चाहिँ 50 हुने गर्छ यिनीहरू। त्यस्तै दिएको छ अर्को पनि फेरि दिएको चित्रमा एक्सको मान कति हुन्छ भनेको छ। दिएको चित्रमा एक्सको मान तपाईँलाई दिएको छ एक्सको मान यो चाहिँ एउटै छन् होइन, एउटै साइडतिर छन् यिनीहरू, एउटैतिर पढ्ने हामी चाहिँ बराबर हुने गर्छन् भनेको छ। एउटै साइडतिर पढ्नेवाला यस्ता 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 रेखा साइडतिर एउटै रेखातिर एकैतिर पढ्ने चाहिँ बराबर हुने गर्छन्, त्यसैले यसको मान रहेको छ 80 नै हुने गर्छ। त्यस्तै रहेको छ कुनै कोणको 5 गुणा समपूरक कोण हुन्छ भने त्यो कोण कति डिग्रीको हुन्छ? कुनै कोणको 5 गुणा समपूरक कोण हुन्छ भने त्यो चाहिँ कति हुन्छ भनेको छ त भन्दा 5 गुणा गरेपछि बल्ल समपूरक हुने कोण चाहिँ कति होला? 5 गुणा गर्दाखेरि समपूरक हुने कोण चाहिँ तपाईँको 15 हुने गर्छ। 5 गुणा होइन, किन 15 छक्का 90 हुने गर्छ 5 गुणा। त्यसलाई फेरि 5 गुणा गऱ्यो भने 5 गुणा ओभर हुन्छ, ऊ आफू 15 भयो भने बाँकी 5 गुणा चाहिँ माथि जाने 15 छक्का 90 त्यो चाहिँ हुने भयो। त्यस्तै कुनै कोणको 5 गुणा परिपूरक हुन्छ भने चाहिँ त्यो कति डिग्रीको कोण हुन्छ? फेरि परिपूरक कोण चाहिँ हुन्छ, परिपूरक चाहिँ 180 मा हुने भएको हुनाले तपाईँ परिपूरक हुनको लागि 5 गुणा परिपूरक हुने कोणहरू चाहिँ यसको ठिक यसको दोब्बर नै हुनुपर्ने हुन्छ होइन हाम्रो लागि। यो पनि यसको दोब्बर ऊ 15 हुन्छ भने ऊ चाहिँ 30 हुने गर्छ। त्यसलाई एक्सको मान कति होला फेरि भने तपाईँले यस्तो फिगर दिएर एक्सको मान कति होला भन्ने गरेको छ। यसमा छ 180 डिग्री दिन्छ, यो भुजा यो र यो बराबर छन् भन्छ, यी सबै बराबर छन् भन्छ। फेरि यी सबै बराबर भए चाहिँ हाम्रो 60 हुन्छ, 60 र तपाईँ यो परिधि कोण चाहिँ उति पुग्नुपर्छ, 180 पुग्नुपर्छ। त हामी त्यसैबाट थाहा पाल्नुहुन्छ यसको मान कति हुन्छ भनेर। 28मा तपाईँले दिनुहुन्छ 70 डिग्री हुन्छ। फेरि चाहिँ तपाईँ एक्सको मान कति होला भन्छ, यहाँ 40 र 80 दिएको खण्डमा एक्सको मान कति होला भन्ने गरेको छ। यसको हामी तपाईँले सिधा यहाँ तपाईँले जोड्न सक्नुहुन्छ, यो कोण दिन्छ यो कोण दिन्छ, तपाईँलाई यो कोण कति यो कोण कति यताबाट तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र त्यसको लागि तपाईँको कोण रहेको छ 70 डिग्री हुने गर्छ। यो चित्र तपाईँले जोड्नुपर्ने हुन्छ होइन। त्यस्तै रहेको छ तलको मध्ये कुन समरूपताको तथ्य होइन हुन्छ। समरूपताको तथ्यमा नपर्नेवालो समरूपता हो कि होइन भन्नको लागि के तथ्य चाहिँदैन त भन्दा समरूपता नहुनको लागि कुन कोण, अब कोण भुजा भुजा हो कि कोण भुजा के अरे भुजा कोण भुजा हो कि अथवा भुजा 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 हो कि, र आरएचएस भनेको छ समरूपतामा आरएचएस भनेको छ। यसो चाहिँ कुन होला भनेर राखेको छ। त्यसको लागि हामीले यसको रहेको छ समरूपताको तथ्यमा नपर्ने वालो कोण भुजा भुजा भयो भने के हुनेछ, समरूपताको तथ्यमा पर्दो रहन्छ, पर्दैन। तलका मध्ये कुन त्रिभुजको क्षेत्रफल हो भनेको छ। तलका मध्ये चाहिँ कुन चाहिँ त्रिभुजको क्षेत्रफल हो भनेको तपाईँलाई S by two न एस बाई टू न चाहिँ यो चाहिँ सीको हुने गर्छ तपाईँलाई एस माइनस टू सिसी। त्यसो भए तपाईँ एक्सको मान कति होला फेरि पनि भनेको छ। यसको सम्मुख चाहिँ परिपूरक हुने गर्छन्, त्यो हामीलाई अटोमेटिक थाहा छ। यो पनि फेरि 180 हुन्छ, त्यो पनि तपाईँलाई थाहा छ। यसबाट तपाईँले थाहा पाइहाल्नुहुन्छ 17 भएपछि तपाईँको यो सेम सेम यो बाहिर जाने कोण चाहिँ यो भन्सँग बराबर हुन्छ भनेकोले यसमा पनि तपाईँको फेरि परिपूरक हुन्छ भन्छ 17 होइन 110। एक्सको मान कति होला भन्दै यसमा तपाईँलाई परिपूरक हुन्छ भन्छ होइन। यसको लागि तपाईँ यतापट्टि कति भन्नुपर्छ, 17 हुन्छ, फेरि यतापट्टि कति भन्ने भयो। अलिकति यहाँ अलिकति मिस्टेक दिएको छ कि 32 भनेर तपाईँलाई भीको उत्तर 40 दिएको छ। 70 40 भन्छ होइन, 40 चाहिँ अलिकति मिस्टेक दिएको छ यसमा। ज्यामितिको विकासक्रम कति स्वरूपबाट भएको पाइन्छ भनिन्छ। ज्यामितिको विकासक्रम चाहिँ कति स्वरूपबाट भएको पाइन्छ भन्नेमा तपाईँले रहेको छ। ज्यामितिको स्वरूप चाहिँ दुई स्वरूपबाट भएको पाइन्छ। ज्यामितिहरू नियमित र अनियमित रहने भएन।
बिन्दु कति आयामिक ज्यामितीय आकार यो भन्छ। बिन्दु चाहिँ कति आयामिक, बिन्दुको चाहिँ आयाम हामी थोप्ला हुन्छ नि, त्यो थोप्ला कति आयामिक भन्ने गर्छ। त्यो थोप्ला चाहिँ आयामिक हुँदै हुँदैन नि त्यो आयाम हैन, थोप्लाको आयाम चाहिँ आयतन आयामिक चाहिँ नभएको भन्ने बुझाउनु भयो यसलाई। त्यस्तै 35 नम्बरमा दिएको छ तपाईँलाई तलको मध्ये कुन स्वीकृति अथवा पोस्टुलेट होइन भनेको छ। तलको पोस्टुलेटमा नपर्ने तपाईँले थाहा पाउनुपर्छ कुनै पनि रेखाखण्डको एकमात्र मध्यबिन्दु हुन्छ। पोस्टुलेट होइनमा भन्नुपर्ने भयो हामीले होइन, होइन भन्दाखेरि चाहिँ होइन भन्ने त्यो पनि पर्छ। त्यस्तै कुनै परिणामको सट्टामा त्यससँग बराबर अर्को परिणाम राख्न सकिन्छ, अर्को बराबर परिणाम राख्न सकिन्छ, त्यो एक्जियमसँग सम्बन्धित छ, यो मात्र चाहिँ होइन। तर सरल रेखाहरू मात्र होइन, रेखासँग सम्बन्धित मात्रै पोस्टुलेट हुने गर्छ। एउटा रेखाखण्डको बराबर राख्ने चाहिँ त्यो एक्जियमसँग हुने गर्छ। त्यस्तै रेखा बिन्दुपटबाट सतह रेखाद्वारा तयार हुन्छ भने ठोस वस्तु के द्वारा तयार गरिन्छ? रेखा चाहिँ बिन्दु ठोस वस्तुहरू के द्वारा तयार गरिन्छ भन्ने हो। बिन्दु चाहिँ बिन्दुपटबाट रेखा तयार गरिन्छ, सतह रेखाद्वारा के तयार, रेखाद्वारा के तयार गरिन्छ भन्ने हो। रेखाहरू मिलाएर के तयार गरिन्छ त होइन, हामीले रेखाद्वारा तयार हुन्छ भने ठोस वस्तु के द्वारा तयार गरिन्छ? ठोस वस्तु चाहिँ सतहद्वारा चाहिँ तयार गर्ने गरिन्छ। लम्ब रेखाहरू एक आपसमा काट्दा कति डिग्रीका कोणहरू बनाउँछन् भनेको छ। लम्ब रेखा एक आपसमा काट्दा कोण चाहिँ तपाईँको 90 डिग्रीको बन्दछ। त्यसरी छ कोणका प्रकार तलको मध्ये कुन हो भनेको छ। कोणका प्रकारमा तलको मध्ये कुन हो भनेको चाहिँ कोणका प्रकार भनिन्छ होइन। कोणको प्रकार तलको मध्ये तपाईँलाई कुन हो त भन्दा आसन्न कोण, समकोण के हो भन्ने होइन भन्नेको होइन। कोणको प्रकारमा होइन भन्नुपर्ने हो भनेको छ यसमा। यसको खास होइनमा हुनुपर्थ्यो होइन। आसन्न कोणहरू अधिक कोणहरू प्रकार चाहिँ हो, प्रकार होइन लाउनु पर्थ्यो यसमा। त्यसरी 190 डिग्रीलाई तलको मध्ये कुन कोण भनिन्छ? 190 डिग्रीलाई 190 डिग्री भयो भने तपाईँ 180 डिग्री भयो भने बृहत कोण, अधिक कोण बृहत कोण भन्ने 180 डिग्रीसम्म 190 डिग्री भयो भने के भनिनु भयो त त्यसलाई त भन्दाखेरि हामीले यसको उत्तर रहेको छ यो चाहिँ बृहत कोण हो। 180 सरल कोणभित्र पर्छ, समकोणभित्र होइन, अधिक कोणभन्दा बृहत कोण हो। परिपूरक कोणहरूको जोड कति हुन्छ भन्ने छ। परिपूरक कोणहरूको जोडफल चाहिँ तपाईँको 180 हुने गर्छ। शीर्ष विमुख कोणहरूको एक आपसमा कस्ता हुन्छन्? शीर्ष विमुख कोणहरू एक आपसमा के हुन्छन्? यिनीहरू चाहिँ शीर्ष विमुख कोणहरू भन्ने हो यिनीहरू चाहिँ बराबर हुने गर्छन्। शीर्ष विमुख कोणहरू यसको चाहिँ बराबर हुन्छ। तलका कुन कोणहरू एक आपसमा बराबर हुन्छन्? एक आपसमा बराबर हुने कोणहरू त के हुन् त भन्दा तपाईँलाई एकान्तर सङ्गत र विपरीत शीर्ष विमुख कोणहरू के हुन्छन् त? यिनीहरू सङ्गत कोणहरू, विपरीत कोणहरू, एकान्तर कोणहरू कुन हुन्छन् यिनी बराबर त तपाईँले थाहा पाइसक्नु भएको छ। यसको उत्तर रहेको छ सबै माथिका सबै यिनीहरू चाहिँ बराबरै हुन्छन्। तलका मध्ये कुन कोणहरूको योगफल दुई समकोण हुन्छ भनेको छ। कुन कोणको त्यो चाहिँ सरल कोणमा हुनुपर्छ होइन। 44 हामीले चाहिँ सरल के अरे तलका मध्ये कुन कोणहरूको योगफल एउटा सरल कोण मात्रै हुन्छ। त्यसो आसन्न कोणहरू पनि हुन्छन्, वल्लो पल्लो छेउको आसन्न कोण पनि हुन्छ, क्रमागत भित्री कोण पनि हुन्छ, सरल कोण, सबै कोणहरूको योगफल चाहिँ 180 हुने गर्छ। नियमित बहुभुजहरू तलका मध्ये कुन हो भने चाहिँ नियमित बहुभुज चाहिँ समबाहु त्रिभुज हो कि वर्ग हो कि चतुर्भुज हो कि नियमित बहुभुजभित्र पर्ने होला। यस चाहिँ ए बी दुईटै कुन हो भनेको छ यसमा। यसको उत्तर सही उत्तर रहेको छ तपाईँको ए र बी दुईटै हो, वर्ग पनि हो, समबाहु त्रिभुज हो। नियमित भन्नाले सबै चाहिँ बराबर हुनुपर्ने हुन्छ। त्यसरी छ द्वादश भुज र नवभुजमा कति कति भुजाहरूले बनेको हुन्छ। द्वादश भुज र नवभुज चाहिँ कति कति भुजा मिलेर बनेको हुन्छ भनेको छ। यसो चाहिँ द्वादश भुज, द्वादश भन्दा 10मा 2 थपे 12 र नवभुज, नव भनेको 9 भुजाहरू भएको होइन, तपाईँको 12 र 9 हुने गर्छ। द्वादश भन्ने बित्तिकै तपाईँको 12 हो। तलका मध्ये कुन नियमित बहुभुजको बाहिरी कोण निकाल्ने सूत्र हो? नियमित बहुभुजको बाहिरी कोण निकाल्ने सूत्र, नियमित बहुभुजको बाहिरीपट्टि कोण होइन, सही गरेर बाहिरतिर कोण बन्छ नि, त्यो निकाल्ने सूत्र कुन हो भनेको छ। यसमा रहेको छ, यसको सही उत्तर रहेको छ त्यो 360 डिग्रीलाई चाहिँ एनले भाग गर्ने हो। कतिौँ भुजा हो त्यो, एनले भाग गर्यो भने त्यसको चाहिँ सही उत्तर निस्किन्छ। भुजाको आधारमा गरिएको वर्गीकरण तलका मध्ये कुन होइन? भुजाको आधारमा गरिएको वर्गीकरण चाहिँ कुन होइन त भन्दा समबाहु होइन कि विषमबाहु होइन कि समकोणी होइन कि समद्विबाहु होइन भने चाहिँ समकोणी चाहिँ होइन यसमा। त्यसरी रहेको छ त्रिभुजको भित्री कोणहरूको योगफल कति डिग्री हुन्छ भनेपछि यसको चाहिँ 180 डिग्री हुन्छ। वर्गका विशेषताहरूमा तलको कुन पर्दैन? वर्गको विशेषतामा नपर्नेहरू कुन पर्दैन? सम्मुख भुजाहरू बराबर हुन्छन् कि सम्मुख कोणहरू पनि बराबर हुन्छन् कि विकर्णहरू बराबर हुन्छन् कि विकर्णहरू समकोण भई समद्विभाजन हुन्छन्? वर्गका विशेषताहरूमा कुन पर्दैन भनेको छ। सम्मुख कोणहरू बराबर हुने, त्यसपछि सम्मुख भुजाहरू बराबर हुने, सम्मुख कोणहरू बराबर हुने, त्यसै विकर्णहरू समकोण भई समद्विभाजन हुने, विकर्णहरू समकोण भई समद्विभाजन हुने, विकर्णहरू बराबर हुने, यीमध्ये कुन हो त भन्दा तपाईँलाई दिएको छ, तपाईँलाई विकर्णहरू बराबर भनिएको छ। वर्गको चाहिँ विकर्णहरू बराबर भन्ने चाहिँ यसमा पर्दैन, किनभने विकर्णहरू समकोण भई समद्विभाजन हुन्छन्, बराबर काटिन्छ भन्ने चाहिँ सही छ। विकर्णहरू चाहिँ बराबरै हुन्छन् भन्ने चाहिँ वर्गमा हुँदैन। विशेषताभित्र यस्तो विशेषता यसलाई चाहिँ राख्ने, विकर्णलाई बराबर हुन्छ भन्न चाहिँ पाइँदैन, अन्यमा पनि हुनसक्छ। त्यस्तै त्रिभुजहरू समरूप र अनुरूप हुने साझा आधार तथ्य कुन हो भनेको छैन। साझा आधार तथ्य चाहिँ कुन आधार तथ्य कुन हो? त्रिभुजहरू समरूप र अनुरूप हुने साझा आधार तथ्य, समरूप पनि हुने अनुरूप पनि हुने, त्यो आधार तथ्य चाहिँ कुन हो त भनिएको छ। भन्नुहुन्छ त्यसको चाहिँ यो हुनको लागि तपाईँको अनुरूप हुनको लागि सबै भुजा हुनुपर्छ। सबै भुजा चाहिँ बराबर, भुजाको आधारमा भनेको हुन्छ त्रिभुज चाहिँ समरूप र अनुरूप हुने कारण चाहिँ भुजाबाट हो। कुन कुनबाट पनि होइन भने भुजा भुजाबाट हुन्छ। त्यस्तै अर्धवृत्तमा बनेको परिधिको कोण कति डिग्री? अर्धवृत्तमा बनेको परिधिको कोण चाहिँ जहिले पनि के हुन्छ, यो समकोण हुने गर्छ भनेर हामी साध्य पढिरहेको थियौँ, समकोण नै हुन्छ। त्यस्तै परिधिले वृत्त केन्द्रमा 360 को कोण बनाउँछ भने परिधिले वृत्तको केन्द्रमा 360 डिग्री बनाउँछ, 360 डिग्रीको कोण बनाउँछ भने परिधिको नाप निकाल्ने सूत्र तलको मध्ये कुन ठिक छ? परिधिको केन्द्रमा 360 डिग्री परिधिको नाप निकाल्ने सूत्र चाहिँ कुन हो भनेको छ। यसमा परिधिको नाप निकाल्ने सूत्र चाहिँ तपाईँले दिएछ। परिधि निकाल्ने खास के होइन, अरू के होइन, यो परिधि निकाल्ने सूत्र मात्रै हो श्रोता। परिधि निकाल्ने भने 2 पाई आर दिन्छ, पाई डी दिन्छ, परिधि पाई आर, परिधिले वृत्तको केन्द्रमा 360 कोण बनाउँछ, वृत्तको केन्द्रमै 360 डिग्री कोण बनाउँछ भने त्यसमा परिधिको नाम निकाल्ने सूत्र तलको मध्ये कुन ठिक छ भनेको छ हैन। कोण बनाउँछ भने परिधिको नाम निकाल्ने सूत्र तलको मध्ये कुन ठिक छ भनेको छ। वृत्तको खास वृत्तको परिधि 2 पाई आर चाहिँ हुने गर्थे यिनीहरू, 2 पाई आर चाहिँ हुने गर्थे। यसमा पनि तपाईँले ए र बी दुइटै होइन, पाई डी पनि हो, पाई ओ पनि हो, ए र बी चाहिँ दुइटै हो। त्यस तपाईँको अर्को रहेको छ परिधि नाप र त्यही चापको परिधि कोण सम्बन्ध देखाउने चिन्हलाई के भनिन्छ भन्छ। परिधि नाप र त्यही चापको परिधि कोण, परिधिको नाप र त्यही चापको परिधि कोण सम्बन्ध देखाउने चिन्हलाई के भनिन्छ भन्दा प्रभावी भनिन्छ कि समप्रभावी भनिन्छ कि अनुरूप भनिन्छ कि अथवा तपाईँलाई अर्को दिएछ समरूप भनिन्छ। यसको तपाईँले सही उत्तर रहेको छ तपाईँको दुईटैको सम्बन्ध देखाउने चाहिँ समपूरक हुन्छ, के अरे समप्रभावी हुन्छ। परिधिको नाप र परिधिको कोणको सम्बन्ध देखाउनलाई समप्रभावी भनिन्छ। अब सक्रिय चतुर्भुजको सम्मुख कोणहरू हुन्छन् भन्छ। सक्रिय चतुर्भुजका सम्मुख कोणहरू के हुन्छन्? जहिले पनि यिनीहरू परिपूरक हुने गर्दछन्। त्यसरी अर्को तपाईँलाई एउटा चापमा आधारित परिधि कोणहरू हुन्छन्। एउटै चापमा आधारित परिधि कोणहरू के हुन्छन्?
एउटै चापमा आधारित भएका त्यसका परिधि कोणहरू के हुने गर्छन्? जहिले पनि परिधि कोणहरू चाहिँ जहिले पनि के हुन्छ, यिनीहरू एउटै चापमा आधारित भयो भने परिधि कोणहरू बराबर हुने गर्छन्। त्यही ठाउँबाट गएर त्यहीँ मिल्छन्, यिनीहरू के हुन्छन्? परिधि कोणहरू बराबर हुन्छन्। वृत्तका बराबर जीवाहरू केन्द्रबाट दूरीमा पर्छन्। वृत्तका बराबर जीवाहरू केन्द्र दूरीमा, यो पनि के पर्छन्? यिनीहरू पनि, यो पनि चाहिँ बराबर नै हुने गर्छ। यतिसम्म भिडियो सुनिदिनु भएको तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, तपाईँलाई कस्तो भिडियो बनाउनुपर्छ कमेन्ट दिन भने सल्लाहको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला।